कापीमा कोरेको सपना, आकाशमा उडेको जहाज, करणको 2 वर्षे सङ्घर्ष। रूपन्देहीको सियारी गाउँपालिका 7 का करण मल्लहसँग इन्जिनियरिङको डिग्री छैन। जहाज बनाउने कुनै औपचारिक तालिम पनि लिएका छैनन्। प्रविधिको ठूलो प्रयोगशाला छैन, अत्याधुनिक मेसिन छैन, ठूलो लगानी छैन, तर उनीसँग एउटा यस्तो कुरा छ, सपना। त्यही सपना पछ्याउने अठोट छ, केही नयाँ गरौँ भन्ने हुटुटी छ, असफलतापछि पनि फेरि उठ्ने साहस छ र आफ्नै हातले केही बनाएर देखाउने अद्भुत सिप छ। आज त्यही सिपले एउटा जहाज आकाशमा उडेको छ। यो कथा केवल एउटा जहाज बनेको कथा होइन। यो कथा हो अभावका बीच सपना देख्ने एउटा युवाको, पढाइ कक्षा 6मै रोकिए पनि सिक्ने इच्छा नरोकिएको एउटा प्रतिभाको, 13औं पटकसम्म असफल भएर पनि 14औं पटकसम्म प्रयास गरिरहने एउटा जिद्दी सपनाको। कापीको पानाबाट सुरु भएको यात्रा। करणले जहाज बनाउने योजना कुनै ठूलो कम्प्युटरमा डिजाइन गरेका होइनन्, कुनै इन्जिनियरिङ सफ्टवेयरमा बसेर नक्सा तयार गरेका पनि होइनन्। उनी कापी निकाल्थे, कापीको पानामा जहाजको आकृति कोर्थे, हेर्थे, सोच्थे, कतै नमिले मेट्थे, फेरि कोर्थे, फेरि नयाँ डिजाइन बनाउँथे। त्यही कपीको पानामा कोरिएको एउटा कल्पना बिस्तारै वास्तविक आकार लिन थाल्यो। आवश्यक सामान खोज्न थाले, जे उपलब्ध हुन्थ्यो त्यसैलाई प्रयोग गर्थे। एउटा सामानले काम नगरे अर्को उपाय सोध्थे। सीमित स्रोत साधनलाई नै आफ्नो प्रयोगशाला बनाएर उनी अघि बढिरहे। यसरी सुरु भएको यात्रा करिब 2 वर्षपछि आकाशसम्म पुग्यो। 13 पटक हार, 14औं पटक उडान। जहाज बनाउनु एउटा कुरा थियो, त्यसलाई आकाशमा उडाउनु अर्को चुनौती थियो। करणले उडाउने प्रयास गरे, एकपटक असफल भयो, फेरि प्रयास गरे, फेरि असफल भयो। यसरी 13 पटकसम्म उनको प्रयास असफल भयो। तर उनले जहाज थन्काएनन्, सपना छाडेनन्। सायद अरू कसैका लागि 13 पटकको असफलता पर्याप्त हुन्थ्यो, तर करणका लागि त्यो 14औं प्रयासको तयारी थियो। अन्तत त्यो दिन आयो, 14औं प्रयास। करणले बनाएको जहाजले जमिन छाड्यो। केही क्षणका लागि करणले आफ्नो आँखामै विश्वास गर्न सकेनन् होला। 2 वर्षदेखि कापीमा कोरिरहेको सपना उनका आँखै अगाडि आकाशमा थियो। करिब 10 मिनटसम्म आकाशमा उडेर फन्को मार्दै त्यो जहाज पुनः जमिनमा फर्कियो। त्यो केवल एउटा उडान थिएन, त्यो 2 वर्षे मेहनतको परिणाम थियो, 13औं असफल प्रयासको जवाब थियो, आर्थिक अभावमाथिको एउटा जित थियो र सबैभन्दा ठूलो कुरा म सक्छु भन्ने करणको विश्वासको उडान थियो। जहाजमा उनले लेखेका छन्, करण एयरलाइन्स। देख्दा नेपाल एयरलाइन्सको जहाजको झल्को दिने यो जहाज करिब 3 किलो तौलको छ। यसको लम्बाइ करिब 6 फिट र चौडाइ पनि करिब 6 फिट रहेको करण बताउँछन्। तर यो जहाजको आकारभन्दा ठूलो यसको कथा छ, किनकि यो जहाज कुनै ठूलो कारखानामा बनेको होइन, कुनै विश्वविद्यालयको प्रयोगशालामा बनेको पनि होइन, कुनै ठूलो इन्जिनियरिङ टिमले बनाएको पनि होइन। यो त सियारीको एउटा सामान्य परिवारमा जन्मिएको युवाले आफ्नो कोठामा बसेर आफ्नै सोच, सिप र सीमित स्रोत साधनबाट बनाएको जहाज हो। कक्षा 6 पछि रोकियो पढाइ, रोकिएन सिकाइ। करणको जीवनको सबैभन्दा मार्मिक पाटो सायद यही हो। उनी कक्षा 6 सम्म पढे, त्यसपछि आर्थिक अभावका कारण पढाइलाई निरन्तरता दिन सकेनन्। किताब बोकेर विद्यालय जाने उमेरमै जीवनले उनलाई अभावसँग सम्झौता गर्न बाध्य बनायो। कक्षा कोठा छुट्यो, पाठ्यपुस्तक छुट्यो, विद्यालय छुट्यो, साथीभाइ छुटे, तर सिक्ने इच्छा छुटेन। किताबमा इन्जिनियरिङ पढ्न पाएनन्, तर जीवनमै प्रयोग गर्न थाले। कुनै शिक्षकले जहाज बनाउने सूत्र सिकाएनन्, तर उनले आफै सिक्दै गए। कुनै संस्थाले औपचारिक तालिम दिएन, तर हरेक असफल प्रयासले उनलाई नयाँ पाठ सिकाउँदै गयो। कहिले डिजाइन बिग्रियो, कहिले सामानले साथ दिएन, कहिले जहाजले उडान लिन सकेन, कहिले उड्ने आकाशमा बनाइएको संरचना जमिनमै खस्यो। तर हरेक पटक करण उठे, फेरि कापी खोले, फेरि नक्सा बनाए, फेरि सामान जुटाए, फेरि जोडजाड गरे, फेरि उडाउने प्रयास गरे र अन्तत एक दिन जहाज उड्यो। यो जहाज बनाउने करणले आफ्नो तर्फबाट करिब 50,000 रुपियाँ खर्च गरेका छन्। त्यसबाहेक ऋण समेत गरी करिब 2 लाख रुपियाँ खर्च भइसकेको उनी बताउँछन्। यो रकम उनका लागि सामान्य रकम होइन, तर सपनाको मूल्य कहिलेकाहीँ पैसाले मात्रै मापन गर्न सकिँदैन। दिनभर काम, रातभर प्रयोग, घाम पसिनाको परवाह नगरी निरन्तर मेहनत। आफ्नै कोठालाई नै उनले कार्यशाला बनाए। जब अरू मानिस आराम गरिरहेका हुन्थे, करण आफ्नो सपनासँग व्यस्त हुन्थे। जब अरूले यो सम्भव होला र भनेर प्रश्न गर्थे, करणको मनमा एउटै प्रश्न हुन्थ्यो, अझ के गर्न सकिन्छ? उनको हातमा महँगा औजार थिएनन्, तर हात रोकिएन। स्रोत साधन कम थियो, तर कल्पना कम थिएन। करणको सृजनशीलता जहाजमा मात्रै सीमित छैन। उनले पानी जहाज बनाएका छन्, पंखा लगायत विभिन्न सामग्री निर्माण तथा प्रयोग गर्दै आएका छन्। वरिपरि उपलब्ध सामग्रीलाई नयाँ स्वरूप दिने उनको रुचि पुरानै हो। उनको संसारमा बिग्रिएको सामान फाल्ने वस्तु मात्रै होइन, त्यसलाई फेरि केही नयाँ बनाउन सकिन्छ कि भन्ने सोच हुन्छ।
सायद यही सोचले उनलाई अरूभन्दा फरक बनाएको छ। करण एक्लै छैनन्। करणको यो यात्रामा उनको परिवार, टोल र छिमेकको साथ पनि छ। उनी असफल हुँदा हौसला दिनेहरू छन्, प्रयास जारी राख्न प्रेरित गर्नेहरू छन्, आवश्यक पर्दा सहयोग गर्नेहरू छन्। विभिन्न सङ्घ संस्थाले पनि उनलाई सहयोग गर्दै आएका छन्। तर करणलाई अझै धेरै सहयोगको आवश्यकता छ, किनकि उनको सपना एउटा सानो जहाज बनाएर रोकिने सपना होइन। उनी अवसर पाए अझ ठुलो जहाज बनाउन चाहन्छन्। करणको आग्रह पनि सरल छ, मलाई सबै मिलेर सहयोग गर्न नभुल्नुहोला। यो आग्रहमा केवल आर्थिक सहयोगको अपेक्षा छैन, यसमा आफ्नो सिपलाई अगाडि बढाउने अवसरको खोजी छ। आफूभित्र रहेको प्रतिभालाई अझ ठुलो ठाउँमा पुर्याउने चाहना छ। उनी भन्छन्, अवसर पाए अझ ठुला जहाज बनाउने धोको छ। आज 6 फिटको जहाज उडेको छ, भोलि उनको हातबाट अझ ठुलो जहाज उड्न सक्छ। तर त्यसका लागि करणलाई चाहिन्छ अवसर, प्रोत्साहन, प्रविधिको सहयोग र साथ। डिग्री छैन तर दक्षता छ। हामी प्राय प्रतिभा खोज्दा प्रमाणपत्र हेर्छौँ, कुन विश्वविद्यालयबाट पढेको, कुन विषयमा डिग्री छ, कति वर्षको तालिम लिएको। तर करणको कथा फरक छ। उनसँग किताबी डिग्री छैन तर सिप छ। ठुलो प्रमाणपत्र छैन तर कल्पना छ। इन्जिनियरिङको औपचारिक शिक्षा छैन तर प्रयोग गर्ने आँट छ। ठुलो लगानी छैन तर मेहनत गर्ने साहस छ। ठुलो कारखाना छैन तर एउटा कोठालाई प्रयोगशाला बनाउने क्षमता छ। र सबैभन्दा ठुलो कुरा, असफल भएर पनि फेरि प्रयास गर्ने धैर्य छ। यो केवल जहाजको उडान होइन। करणले बनाएको जहाज आकाशमा उड्दा केवल एउटा मेसिनले जमिन छोडेको थिएन, त्यससँगै एउटा सपना उडेको थियो। कक्षा 6 पछि रोकिएको पढाइको पीडा बोकेको सपना, अभावसँग लडिरहेको एउटा परिवारको सपना, कापीको पानामा पटक पटक मेटिएको र फेरि कोरिएको सपना, 13 पटक असफल भएर पनि नछोडेको सपना, ऋण र अभावका बीच पनि जोगाएको सपना र अन्तत 14औं प्रयासमा आकाशमा पुगेको सपना। करणको जहाज उड्दा उनको आत्मविश्वास उडेको थियो, उनको मेहनत उडेको थियो, उनको कल्पना उडेको थियो र सायद त्यो जहाजसँगै धेरै युवाका लागि एउटा सन्देश पनि उडेको थियो। स्रोत साधन कम हुँदैमा सपना सानो हुँदैन। जीवनमा हामी धेरै पटक पहिलो असफलतामै थाक्छौँ। एक पटक प्रयास गर्छौँ, भएन। दोस्रो पटक गऱ्यौँ, भएन। त्यसपछि भन्छौँ सायद यो मेरो क्षमता होइन। तर करणले 13औं पटक असफल भएर पनि आफूलाई त्यही प्रश्न सोधे, अब अर्को पटक के फरक गर्ने? त्यही सोचले 14औं प्रयास सफल बनायो। यसकै कारणले कथा केवल जहाज बनाउने कथा होइन, यो सफलताबाट नडराउने कथा हो। यो अभावलाई बहाना नबनाउने कथा हो। यो अवसर नपाउँदा पनि आफ्नो बाटो खोज्ने कथा हो।